ए बुढी, ए बुढी,
के भयो?
खोकी लाग्यो,
के गर्नु त अब?
औषधि खानु पाए हुन्थ्यो।
के गर्नु बुढा, घरमा एक रुपियाँ पैसा छैन, मसँग भएको पनि सकिहाल्यो। यही तिलहरी बेचेर औषधि लिएर आउनु न त।
हुन्न बुढी हुन्न, बेच्न हुँदैन, बरु म ऋण खोजेर बरु औषधि किनेर खान्छु।
हामीलाई ऋण कसले पत्याउला र बुढा? छोराहरूलाई फोन गरेर भन्ने हो कि?
हुन्न बुढी हुन्न, उनीहरू तिमीलाई बिगारेर लिएर आएदेखि उनीहरू रिसाइरहेछ।
हुन्छ बुढा हुन्छ, जानु न त हाम्रा गाउँको वडा अध्यक्षसँग, पैसा छन् भने त दिनुहुन्छ उहाँले।
ल म जान्छु त्यो वडा भनेर औषधि किनेर लिएर आउँछु म।
ल ल जानु बुढा। सुन्नु त, छिटै आउनु है।
ल ल ल।
बा चक्कर लागेर कतै लड्ने हुन् कि बुढा? औषधि नखाएको पनि 3-4 दिन भइसक्यो। साह्रै माया गर्नुहुन्छ बुढाले मलाई। अब के गर्नु, बसिराख मर्ने नि काम छैन। वस्तु डुवाडुवा खोलामा कराएर मर्न लागिसक्यो। अब के गर्नु, घाँस काट्न जान्छु म पनि।
ओहो दिदी नमस्कार,
नमस्कार।
कता हिँड्नु हो?
यसो जङ्गलतिर मही पार्न भनेर हिँडेको भाइ,
के कुरा गर्नुभएको? डोको बोकेर मै पारेर हिँड्छ नि त कोही?
अनि डोको बोकेको देखि देखि अनि सोध्ने चाहिँ कस्तो मान्छे नि?
कस्तो कुरा गर्नुहुन्छ दिदी पनि, जानी जानी सोध्ने भनेको नेपालीको बानी हो क्या दिदी। त्यही पनि म यहाँ जाँदैछु भन्नु पर्दैन?
किन भन्नु नि, डोको बोकेको देखेपछि घाँस काट्न हिँडेकी रहेछ भन्ने थाहा हुँदैन? मलाई थाहा छ, एक्ली मान्छे यहाँ जङ्गलमा देखेर जिस्काउन आएका होलान्। छोरा मान्छेको बानी यही त हो नि।
ए हो त नि है। तपाईँ जस्तो यस्तो विश्व सुन्दरी मान्छेलाई कसैलाई जिस्काउला? अब बुढो पनि कति ह्यान्डसम हो, कोही मान्छे नपाएर 80-82 वर्ष बुढोसँग के देखेर आएको, त्यस्तो मान्छेलाई म जिस्काउला? तपाईँभन्दा त मेरो बुढी 20 गुणा राम्री छ घरमा। तपाईँसित बोलेर बस्नु छैन। नमस्कार, जानु घाँस काट्न।
गइहाल्छु नि त, जा भनिराख्नुपर्छ। कस्ता कस्ता नि हुन्छन् मान्छे।
राकेश, अनि गाउँतिरको अवस्था के छ त के अहिले?
गाउँतिरको अवस्था एकदम बेहाल छ हेर्नुहोस्।
हो भने यो बर्खाको पानीले
अब तपाईँको हेर्नुहोस् उहाँ पारी सबै भेलले पानीले बाटो बिगारेर हेर्नुहोस्।
हो
अनि त्यसमाथि तपाईँको पल्लो गाउँको छ नि भैँसी पनि बगायो अरे बाढीले।
भने कस्तो पानी नि फेरि अहिलेको वर्ष जस्तो पानी।
त्यो भएको हुनाले जसरी हुन्छ हजुरले विचार पुऱ्याउनु पर्यो।
एउटा प्रतिपक्षको धर्म विरोध गर्ने मात्रै हो। हाम्रो काम भनेको उनीहरूले जे जे विरोध गर्छन् त्यो अनुसारको हामीले अगाडि बढेर काम गर्ने नै हो। विकास गर्नकै लागि मैले चुनाव लडेर जित्या हो। मैले प्रतिपक्ष पार्टी, आफ्नो पार्टी, आफ्नो मान्छे नभनिकन सबैको लागि विकास गर्नुपर्छ।
अब यो काम भनेको सबैको यो बाटो संरक्षण गराउनु चाहिँ हामी सबैको जिम्मेवारी हो, दायित्व पनि हो। अब भल तर्काइदिँदा पनि तर्काइदिँदैनन्, कहाँबाट भलमा यो पर्ने पहिरो लड्ने ठाउँ छ त्यहाँतिर पहिरो हाल्ने, पहिरो लडोस् भनेर भल हाल्दै हुन्छन्। त्यो गरेर झन् यो विपक्षीहरूले कुरा काट्ने ठाउँ बनाएका हुन्, उनीहरूले नै बनाइदिएका हुन्। अब ठिक छ, त्यो गरे पनि हामीलाई केही फरक पर्दैन। अब बर्खा हो, प्रकृतिले बर्खामा पानी पर्छ, पहिरो लड्छ, हामीले पहिरो रोक्न सक्ने होइन, दुःखको कुरा हो। तर राकेश, यो तिम्रो जिम्मा यहाँतिर त्यो कहाँ कहाँ भल पहिरो लड्ने ठाउँतिर भल तर्काइदिनु। र काम चाहिँ अब जति बजेट हाले नि अहिले बर्खामा हाले बजेटले काम लाग्दैन। अब यो बर्खा पछाडि दसैँको वरिपरि झ्याप्प बजेट हालौँला, यो बाटो बनाउने काम पनि गरौँला। त्यो बिचरा एउटा त्यो भैँसी पहिरामा परेर बगाएछ, तिनीहरूको चाहिँ वडाबाट अलिकति क्षतिपूर्ति दिनु पर्ला।
अझ भैँसी मात्र हो र मान्छे पनि बगाएर रे तपाईँको, सुन्नुभएको छैन अस्ति त्यस्तो समाचारमा तपाईँले?
हो त्यही त, त्यसको लागि त हस्पिटल पुर्याएको छ, तिनीहरूको लागि पनि केही क्षतिपूर्ति हामीले उनीहरूलाई गराएर औषधि उपचार केही गराइदिनुपर्छ। ल राकेशजी, अब त्यो गाउँमा मेरो नजिकको मान्छे भने राकेश हो, त्यहाँ कसले के के भन्छ सबै कुराहरू मलाई जानकारी ल्याउनु, त्यही अनुसारको हामी अगाडि बढ्नु पऱ्यो नि, होइन?
ठिक छ। ओहो अध्यक्षज्यू, त्यहाँ पर को मान्छे लडेर बसेको छ?
ऊ लाउनु पर्ला कि भयो होला।
ओहो, हाम्रो गाउँको काका पो रहेछ।
ओहो, यी त हाम्रै गाउँको बाबु रहेछन्। ओहो कठै के भयो? ए बा, हेलो बा, हेत्तेरी बुढालाई के भयो के भयो?
यो बुढाले पनि के भएको होला? अब के गर्ने होला अध्यक्षज्यू?
अब के गर्ने, यी बुढाको त बिचरा दुईवटा छोरा थिए, दुईवटा श्रीमती, जेठी हुँदाहुँदै बुढाले कान्छी ल्याए, कान्छी ल्याएपछि यिनले दुःख पाएका हुन्। अहिले जेठीपट्टिका छोराहरूले पनि हेर्दैनन्, बुढा कतातिर टेन्सन परेर कहाँतिर आएका थिए, बुढालाई यस्तो भयो। अब यो घर लैजाउँ यार, बुढो बेहोस हो भने पुरै बेहोस छन्, घर लगेर हस्पिटल लानुपर्ने जस्तो छ।
लैजाऊ लैजाऊ ल, घर पनि कसरी हेर्ने होइन, लैजाऊ लैजाऊ, भएन भएन अझ ल बोकिहाल्नुहोस् न।
बोक्नु त ल, ल ढिलो गरेर भएन, बुढालाई त घर लैजाउँ। अब के हो के हो बुढालाई अब लास्टमा हस्पिटल पनि लानुपर्ने हुन्छ त। अलि माथि।
बोक्नु पनि कति गाह्रो रहेछ बुढो मान्छेलाई। ल हिँड्नुहोस्।
नमस्कार, के भयो बुढालाई?
नमस्कार नमस्कार, हेर्नु न बुढा मान्छे चक्कर लाएर ढले, अन्त प्रेसरले हाने हो कि अझ घर पुर्याइदिनु पऱ्यो।
ओहो, बिचरा बुढा चाहिँ यस्तो हालत छ, बुढी चाहिँ माथि घाँस काट्न गएछ।
ए ए ल ल,
जान दाइ, घाँस काट्ने
ए हुन्छ।
हामी चाहिँ म पुर्याउँदै गर्छु है म।
बोलाएर आउन। ल,
ए पर्नु न अध्यक्षज्यू, ए टोपी बिर्सिनु भयो तपाईँले, पर्नु
हजुर ए ल लैजाउँ
मान्छेलाई के गराउनु, कसलाई के गराउनु?
ल गइहाल्नुहोस् गइहाल्नुहोस्। ल गएँ म।
बिचरा, हेर्नु यहाँ।
ल ल ल, बोलाएर ल्याउनु है छिटो। अब बुढी त्यसो कुरा कुरा गरिस्, यस्तै हो, आफ्नो काम त्यता छ त्यतै जान्छ।
काकी काकी,
किन बाबु, किन आत्तिनु भएको?
काका त चक्कर लाएर ढल्नु भएको छ, वडा अध्यक्षले बोकेर लाँदै हुनुहुन्छ, जाउँ हिँड्नुहोस् घर,
लौ न बाबु, के भयो?
जाउँ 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 हिँड्नुहोस्।
अब राकेशजी कतिखेर आउने हो? बुढीलाई लिन गएको, बुढालाई हस्पिटल लानुपर्ने हो कि के हो? यस्तो व्यवस्था न बुढालाई धेरै नै गाह्रो भइएको हो कि के गर्ने खोइ, कतिखेर आउँछ होला? एकदम तनाव भयो यार, कस्तो बेलामा भेटेछ, बरु धन्न ल्याउन चाहिँ भ्याइयो, हस्पिटल लानुपर्ने भयो। अब कतिखेर आउने होला?
के भयो बुढालाई? कहाँ के भएको थियो वडाध्यक्षज्यू?
ए हामी उताबाट आइराखेको थियौँ, बाटामा ढल्याएर छन् बुढा, अनि हामीले बोकेर यहाँ घरमा ल्याउँदै गर्दै थियौँ।
के भयो बुढा? कहाँ के भएर त मेरा बुढालाई वडा त ज्यू?
राकेश म उताबाट आइराखेका थियौँ, बाटामा ढलिराखेका रहेछन्, अनि हामीले उठाएर मैले ल्याउने गरेर राकेशलाई अनि बोलाइदिनु उसको श्रीमतीलाई भनेर बुवाको श्रीमतीलाई बोलाउनु भनेर तिमीलाई पठाएको। अब ढिलो नगरिकन हस्पिटल लानु पर्यो, छोरा कता छन्, छोरालाई खबर गर्नु पर्यो।
2-4 दिन भयो औषधि खाने पैसा पनि थिएन, तपाईँको घरै जानुभयो थियो पैसा माग्नु पर्यो भनेर।
ल हेर कठै मेरो घरमै आइपुग्न नपाइकन बुढा बाटामा लडेछन् भनेपछि यो प्रेसरले हान्यो कि जस्तो छ, ढिलो नगरेर हस्पिटल लैजानुपर्छ, छोरालाई फोन गर्नु एकचोटि।
छोरालाई फोन गर्नु त हुन्थ्यो वडाध्यक्षज्यू, तर धेरै रिसाइरहेछन्।
यस्तो बेलामा पनि रिसाएर हुन्छ, जे भए पनि जन्म दिने बाउ हुन्। अब यस्तो बेलामा हतार नगरिकन छोरालाई फोन गरौँ, आउँछन् होला नि त, आएनन् भने अनि पछि हामी जे गरे नि गरौँला। फोन गरिहाल छिटो।
हुन्छ,
बुढा, तिम्रो कान्छी आमाको फोन आएको छ।
पर्दैन पर्दैन फोन उठाउनलाई, त्यही पैसाको लागि त होला नि। त्यही भाइलाई फोन गरे भइहाल्छ नि, खालि पैसाको लागि होला।
तिम्रा बामाले फोन गरेको त्यही पैसाको लागि त होला नि। त्यो पैसा सैसा दिने होइन फेरि। त्यो पैसा दिएको थाहा पायो भने फेरि छोडेर जान्छु नि फेरि माइत।
पर्दैन पर्दैन बुढी माइत जानलाई, म दिन्न क्यारे।
हस् हस् जान्न, मेरो बुढा कति जाति हुनुहुन्छ है।
फोनै उठेन अध्यक्षज्यू।
त्यसो भए कान्छालाई गर न त, हतार परिसक्यो हस्पिटल लानलाई। कस्तो छोरा होला है, फोन गर्दामा पनि फोन नउठाउने, इमर्जेन्सी यस्तो परिरहेको बेलामा।
हेर न बुढी, यसपालि त मलाई साह्रै लकले फेर गरे जस्तो छ। बिजनेस पनि अति नै फस्टाइरहेको छ हाम्रो त।
लक लागेको हो क्या बुढो, मान्छेको किस्मत चम्क्यो भने त धेरै चम्किन्छ अरे नि, कि चम्किँदै चम्किँदैन अरे, कि चम्केपछि धेरै नै चम्किन्छ अरे।
सेयर बजारतिर पनि अहिले राम्रो छ मेरो, पैसा पनि हामीले कमाएकै छौँ। यसो काठमाडौँमा सानो घरहरू जोडौँ कि भन्ने विचार गरिरहेको, के छ तिम्रो राय?
जोडौँ न त बुढो, मलाई पनि त रहर छ काठमाडौँमा एउटा घर बनाउनु पाए हामी पनि त रानी भएर बस्नु पाइन्थ्यो।
भन्छौ रानी, सानो एउटा घडेरी पो बनाउने भनेको त मैले त, रानी नै हुनुपर्छ र।
गाउँको घर र काठमाडौँको घर धेरै फरक हुन्छ। गाउँमा जत्रो महल बनाए पनि कसैले टेर्ने होइन, सहरमा बनायो भने कत्रो नाम बस्छ।
ल हेर न, साथीको फोन आयो त, के हो?
उठाउनु न, उठाइदिनु।
उठाइदिए।
हेलो बाबु,
हेलो आमा, दर्शन।
हेर्न बाबु, बुवा त चक्कर लाएर लड्नुभयो, औषधि नखाएको नि 3-4 दिन भइसक्यो। बुबालाई तुरुन्त हस्पिटल लानु पर्यो, त घर आइज त बाबु।
हेर्नु न आमा, म बिजनेसमा यति व्यस्त छु कि अहिले, एकचोटि दाइलाई भन्नुहोस् न, अर्को पालि म गरौँला नि।
त्यसो नभन बाबु, म त सौतिनी आमा भएँ तिमीहरूको त जन्म दिने बाबु हुन् नि।
म व्यस्त छु भनेर भनिहालेँ त आमा, त्यही बिजनेसले गर्दा त यत्रो परिवार धानिरहेको छु म अहिले। राखिदिएँ आमा।
फोनै काट्थ्यो अध्यक्षज्यू, सक्दैन अरे, बिजी छ अरे।
कस्ता पापी छोराहरू, आफ्नो जन्म दिने बाउलाई शुद्ध बिरामी भएर हस्पिटल लानुपर्ने अवस्था भएर यस्तो बेहोस अवस्थामा भइरहेको बेलामा पनि उसलाई जानकारी गर्दामा पनि फोन काट्छ भनेपछि कस्तो पापीहरू। कठै पऱ्यो। एकचोटि छोरीलाई फोन गरी हेर त, कमसेकम उनीहरूका छोराछोरीलाई जानकारी त दिनु पर्यो नि। गरेन भने हामीले हस्पिटल लिएर गएर उपचार गर्नुपर्ने हाम्रो पनि दायित्व हो। गरौँला, छोरीलाई गरी हेर एकचोटि।
किन आमाले फोन गर्नुभएको रहेछ?
किन हुनु, पैसा चाहियो अरे पैसा।
अनि जेठो छोरो भनेपछि हुरुक्कै हुने मान्छे, जेठो छोरालाई भने भइहाल्यो नि, खालि पैसा पैसा भनेर हामीलाई मात्रै माग्नुपर्छ त बुढो।
मन दिक्कै लागिसक्यो भनेको, खै के गर्ने के गर्ने, मैले त भ्याउँदिनँ भनिदिइसकेँ।
पहिले पहिले जेठो छोरो जेठो छोरो भन्थ्यो, अहिले त आखिरी कान्छो छोरो चाहिँदो रहेछ नि।
मैले पनि भनिदिएँ नि त भ्याउँदिनँ भनेर। ए बुढाबुढी मजाले रमाइलो गरौँ जाऊ बुढा।
हस्।
पापीहरू।
कान्छी आमाको फोन आयो त आज। किन गरिछन् बुढीले, कहिले सम्झिँदैन थिइन्। हेलो, हजुर आमा।
हेरे न छोरी, बुबाले औषधि नखाएको 4 दिन भइसक्यो। 1 रुपियाँ पैसा छैन मसँग। पैसा खोज्छु भनेर वडा अध्यक्षकोतिर जानुभएछ, बाटोमा ढलेर लड्नु भएछ। वडा अध्यक्षले घरमा ल्याइदिनु भयो। जेठालाई फोन गरेको, जेठाले फोनै उठाएन। कान्छालाई फोन गरेँ, कान्छाले भ्याउँदैन रे। के गर्ने छोरी, अब तिमी त घरकी जेठी छोरी हौ। आमाको स्थिति यस्तै छ, बाबुआमाको भन्ने तिमीलाई सबै कुरा थाहा छ। अब के गर्ने होला छोरी?
सानुमा, तपाईँ चिन्ता नगर्नु, जबसम्म म छु नि मेरो बाबुआमालाई जे भए पनि उपचार गर्न सक्छु। त्यो दाजुभाइले फोन नउठाएर के भएर, म छु नि, मेरो बाउलाई म उपचार गर्छु। ल आमा, म आइहालेँ।
हुन्छ हुन्छ, छिट्टै गरेर आऊ है छोरी। छोरी आउँछ अरे अध्यक्षज्यू।
ल ठिक छ, अब छोरी आउनु र हामी हस्पिटल लाने पनि तयारी गरौँ। हस्पिटल लानलाई ढिलो गर्नु हुँदैन।
हुन्छ।
छोरीको जात हो, बाउ आमाले माया गरिहाल्छ नि।
धेरै धेरै सम्झना छ टाढा तिमी भए नि, साँच्चै छु तिम्रो माया पराई तिमी भए नि, साँच्चै छु तिम्रो माया पराई तिमी भए नि। अब एउटा अर्को गीतमा बनाउनु पर्यो। झ्यालमा पर्दा छ नहेर त्यसरी माया।
बहिनी के गरेको हो? सधैँभरि तिम्रो जिन्दगी त टिकटक बनाएरै जाने भएन। मेरी आमा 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 आमा, घरमा सासू बिरामी भएर त्यो अवस्थामा छ। तिम्रा भएभरका सम्पत्ति जाति सबै त हात्ती जस्तो आमाजीले खाने भयो क्या, खाने भयो। अलिकति तिमीहरूलाई अलिकति माया लाग्दैन हौ? के भएको तिमीहरू? सासूको माया नलागे पनि सम्पत्तिको त माया लागेन, सम्पत्तिको माया गर्नुपर्छ हौ। त्यति जाति सासू त जेसुकै हो न, सम्पत्तिको त अलिक ख्याल गर्नु पर्दैन। यस्तै ताल हो भने तिनीहरू धोती टोपी भएर जान्छौ। सधैँभरि टिकटक बनाउने नाच्ने गाउँहरू मात्रै हुँदैन नानी, भएको यसो सम्पत्तिको पनि ख्याल गरायो। आफ्नो आएको मुठीको धन पनि खाली आमाजु भन्नेले अलिक विचार गर, के भएको तिमी अलिकति ख्याल गर्नु पर्यो।
त्यत्तिकै हाम्रो सम्पत्ति खान सक्दैन नि त्यो आमाजुले, कसरी खाँदो रहेछन् हामी पनि हेरौँ त्यो आमाजु बनाउँदुले।
किन खाँदिनन् सम्पत्ति? औषधि उपचार सबै उनीहरूको पैसाले गरेछिन्, अनि उनले नखाए कसले खान्छ त? त्यही बढी बढी बिल उठाउँछन्, 5000 लाग्यो भने 25,000 भनिदिन्छन्, त्यसो गरी गरी खान्छन् सम्पत्ति। यति कुरा विचार गर नि नानी, तिम्रै लागि मैले भनिदिएको, म त सबैको भलो गर्ने मान्छे हो, म त्यस्तो नराम्रो मान्छे होइन। तिमीलाई मैले एकदम मेरो बहिनी जस्तो मानेर भनेको नानी।
हुन्छ दिदी हुन्छ, मैले यो विषयमा बुढासँग सल्लाह गर्छु है।
सल्लाह होइन, छिटोभन्दा छिटो सल्लाह गर्ने। आफ्नो सम्पत्ति कसरी हुन्छ, सास ससुरालाई माया गरेर हात लिने, आफूपट्टि राख्ने, तिनीहरूलाई आफ्नो सम्पत्ति दिनु हुँदैन। तिम्रो लागि म एकदम भलो चाहने मान्छे हो, म सबैको भलो चाहने हो, तिम्रो मात्रै होइन। ल म गएँ, मलाई ढिलो भयो। ल ल ल ल ल नानी ल।
ल हुन्छ हुन्छ दिदी, ल तपाईँले पनि दिदी सस्तै लाग्छ। ल एउटा टिकटक बनाउनु पर्यो अब फेरि। पानको पात।
ओहो नानी, के छ तिम्रो खबर?
ठिकै छ, नमस्ते दिदी।
ल नमस्ते नमस्ते, सन्चै छौ नि?
सन्चै छु।
के अरे मोबाइल चलाएर बसेँ कि?
हजुर, फोटो हेरेको।
म त एउटा कुरो थाहा पाएर नै आएको क्या।
के कुरा दिदी?
हेर न नानी, तिम्रो त ससुरा बिरामी भएछ नि त, थाहा पाएको छैनौ तिमीले?
थाहा पाएको, फोनमा कुरा भयो, हामी त नगएको।
ल जानु पर्दैन त। होइन, भएको जति शिर सम्पत्ति त्यही अमाजीले खाली नि, पैसा सबै खर्च अमाजीले गरे अरे।
आ
अनि के गर्छ नि तिमीहरू भोलि पर्सि? तिमीलाई अलिकति ऊ हुँदैन? तिम्रो त जेठानी पनि कति रहन्छ नि त, कति कुरा काटे कि, कति कुरा काटे कि।
के गर्नु त, चोथाले छिन् नि तिनी।
आमा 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 आमा, म त भएको जति सम्पत्ति सबै अब ससुरालाई र सासूलाई हाता लिन्छु र खर्लाप्प आफ्नो नाममा पार्छु। कहाँ दिन्छु र तिनीहरूलाई? म त दिँदिनँ, त्यो आमाजुलाई नै दिन्न, त्यो देउरानी जेठानी सबैलाई दिन्न, म भएको चाहिँ सबै आफै गुम्ल्याउँछु भनेर त नाना थरी पनि म त सुन्न सकिनँ नानी। त्यहाँ पर भेटेको अहिले म त कहिले तिमीलाई भेटौँला जस्तो भएको भने त्यस्तो नि गर्छन् त कमसेकम।
के गर्नु त, आमा र बा पनि जेठो छोरो जेठो छोरो जेठी बुहारी भनेपछि हुरुक्कै हुन्छन्। अब के गर्नु, बुढोलाई भनेका कानमा तेल हालेर बस्छन्।
आमा म त माया लाएर कहिले भनौँला जस्तो भएको, कहिले भेटौँला कहिले भनौँला जस्तो भएर त्यस्तो नि गर्छन् कमसेकम।
खै दिदी, कुरै बुझ्न गाह्रो।
सबैले तिमीलाई हेला गर्दो रहेछन् क्या, तिमीलाई एकदम हेप्दो रहेछन् क्या, मैले थाहा
कमजोरी छु नि त म, त्यही भएर हो त नि।
हो।
देख्नु भयो नि यस्तो अवस्था छ, अनि त्यही भएर।
आमा हो, त्यस्तो पनि गर्ने। अब अरू के पनि नगर, म एउटा आइडिया दिन्छु। के गर भने त्यो सासूलाई र ससुरालाई चपक्क आफूले हात ल्याऊ, अनि भएको जति सम्पत्ति आफ्नो नै भएर पार क्या, किन दिने तिनीहरूलाई?
हजुर
त्यो हात्ती जस्तो लोक किनी त्यो देउरानी जेठा कसै नभन।
हुन्छ दिदी, हुन्छ हुन्छ,
अब सासु ससुराले तिमीले जे गरेर चाहिँ सबै सम्पत्ति आफ्नो नाममा पार त।
हस् दिदी हस्, तपाईँले भने जस्तै गर्छु म। जे खाम क्या दिदी, म बनाउँछु।
होइन नानी, म त अन्त पनि जाने काम छ, नत्र त म यहाँ पस्ने थिइनँ।
हो र?
यति कुरा सुनाउँला भनेर तिम्रो साह्रै माया लाएर क्या, कहिले सुनाम कहिले सुनाम, के गर्ने, आफ्नो त मनै कमलो, सबैको भलो चाहन्छु क्या म त।
हस् हस्, म पनि यो कुरा बुढोलाई सुनाउँछु। हस् हस् दिदी, म यो कुरा बुढोसँग गर्छु।
मलाई असाध्यै। ल नानी ल।
हेर बुढा, तिम्रो दिदीले बालाई उपचार गरेर सारा सम्पत्ति आफै कुम्ल्याउनु थालेका छन् रे। त्योभन्दा पहिल्यै त्यो सारा सम्पत्ति हामी पहिला आफ्नो नाममा पारौँ।
कसरी पार्ने त त्यत्रो सम्पत्ति बुढी?
कसरी पार्ने नि, बाउआमालाई यहाँ ल्याउने अनि त्यसपछि भइहाल्छ नि।
ठिक भन्यौ बुढी, तिमी त धेरै बाठी रहेछौ। ल हिँड जाउँ आऊ।
बिरामी मान्छे बिस्तारै फाल्दैन।
फेरि
ल बा बिस्तारै है बिस्तारै, ओहो बिस्तारै
फेरि लड्यो ल। छोरी भने तिमी जस्तो चाहिन्छ हेर नानी। तिमीले एउटा बाउप्रति देखाएको माया ममता सद्भाव साँच्चीकै प्रशंसनीय छ।
फाल्दैन, बिस्तारै।
ती छोराहरू त मोरा नै रहेछन्। त्यस्ता छोरा हुनुभन्दा नहुनु जाति सम्पत्तिको लागि मात्रै तिनीहरूले बाउ देखेका रहेछन्।
अब के गर्नु, एकछिन उभिनु
बाउ यस्तो हुँदामा पनि फोन गर्दामा एउटाले फोन उठाएन, एउटाले फोन काटिदियो। अहिले छोरी तिमी आइपुग्यौ, तिमी नआइपुग्या भयो नि लान त हामी एउटा गाउँको प्रतिनिधिको हिसाबले पनि हामीले लानै पर्थ्यो, हाम्रो एउटा जिम्मेवारी पुरा गर्नु हो, जाउँ न। अनि तर हामीले तिमी आइपुग्यौ त खुसी लाग्यो, हामी सबै मिलेर लग्यौँ, बेलैमा उपचार भयो, उनलाई राम्रैसित निको अब अझै हुँदै गर्छ।
हो नि।
औषधि चाहिँ बेलामा खानिदिनु नानी तिमीले पनि।
हुन्छ वडा अध्यक्षज्यू।
हेर्नु बुढो, तपाईँको दिदी आइन् रे, बाउलाई उपचार गर्न हस्पिटल लगिन् रे, उपचार गरिन् रे, अब त्यो बिल बढाएर अनि सम्पत्ति हडप्ने कोसिस गरेकी छिन् रे।
ए त्यो हात्ती दिदी आएर हाम्रा बाउको उपचार गर्दैछन् रे भनेपछि पक्कै त्यसले सम्पत्ति हडप्न खोजेको हो। ल हामी छोराहरू हुँदाहुँदै त्यसलाई के को चासो? हेर बुढी, त्यो बाउलाई आमालाई हामीले फकाइ फुलाइ गरेर ल्याएर हाम्रोमा राख्नुपर्छ, बुझ्यो? अनि त्यो सम्पत्ति हाम्रो बनाउनुपर्छ। बाउ र आमालाई हामीले उपचार गरेर राखेपछि त बाउ बितिहाल्छन् क्यारे, धेरै बस्दैन। अनि आमा भर्खर तौलिन्छ, गएर गइहाल्छ। भएभरको सम्पत्ति त हाम्रो भइहाल्छ नि। कसो बुढी, हेर तिमीलाई मान्नु पर्छ नि त, हो कि होइन भन् त?
हो बुढो हो, मेरो बुढो त बिजनेसम्यान खाट्टै हुनुहुँदो रहेछ।
ए त्यो दिदी कम्ताका छे, त्यो छट्टु छिन्, त्यत्तिकै ज्यान लागेको छ हात्तीको जत्रो। त्यसले रणनीति अप्नाउनुभन्दा पहिला हामी गएर बाउ र आमालाई हाम्रो घरमा ल्याउनुपर्छ। जाउँ बुढी।
जाम बुढो जाम।
ल बस्नु बा, बस्नु बिस्तारो।
यो बेलामा औषधि नखाइरहेर पनि रहेछ, औषधि खानलाई पनि औषधि सिद्धिया रहेछ। अब औषधि चाहिँ खाली नगरिदिनु नानीले, औषधि बेला बेलामा खानिदिइराख्नु। औषधि बिचमा टुट्यो भने औषधिले काम गर्दैन, फेरि उनलाई फेरि त्यस्तै समस्या पर्न सक्छ। यो उमेरमा राम्रोसित उहाँको ख्याल गरेन भने जे पनि हुनसक्छ।
होइन
अब अहिले त हामीले बाटोमा भेट्यौँ, बाटोमा भेटेर त्यस्तो अवस्था हामीले नभेटाएको भए सायद जे पनि हुनसक्थ्यो।
होइन
बेलामा उपचार पाइयो।
धन्न देखेर भयो।
होइन वडा अध्यक्षज्यू, अब म बुवा आमालाई यहाँ राख्दिनँ। यहाँ राखेर न दाजुभाइले हेर्न आउनुभयो।
त्यही त,
यस्तो बिमारी पर्दाखेरि एकचोटि मेरो बाबुआमालाई गाह्रो भयो भनेर खोइ त सम्झेका।
फोन त उठाएन एउटाले, एउटाले फोन काटिदियो। बिरामी भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि नआउने छोराहरू, त्यस्ता छोराहरू त म बिरामी भएको खबर गर्दामा पनि एउटाले म भ्याउँदिनँ आउँदिनँ भनेर भन्यो, एउटाले फोनै उठाएन। पछि दाजुभाइको त कुरा भएर थाहा भयो होला नि, हस्पिटल लगेको पनि गाउँभरि थाहा पाउँदा उनीहरूले थाहा नपाउनु त होइन नि। यिनीहरू त छोरा होइनन्, मोरा रहेछन्, कुलङ्गारकै रहेछन्।
आमा अब यहाँ बसेर हुँदैन, मेरोमा जानुपर्छ, जाने तयारी गर्नुहोस् हजुरले।
एकछिन, म अहिलेसम्म जिउँदैछु, म बाउ र आमालाई मै लगेर पाल्छु, होइन त बुढी?
हो त बुढो।
आमा बुवा ढोक गरेँ, अब हजुरहरू मेरो घर जानुपर्छ। हिँड्नुहोस् हिँड्नुहोस्।
किन लाने दाइ हजुरले? हामी दुईजना लिन भनेर कहाँबाट आइसक्यौँ, तपाईँ पनि आउनुभएछ, म लैजान्छु बाउ र आमालाई।
हो नि, बुढो लिएर हिँड्नु बुवालाई।
दाई हुँदा हुँदा तँ लाने कसरी लान्छस्? म लान्छु।
हो त नि बुढा, यिनीहरू सम्पत्तिको लागि लिन आउन्।
बढी नकरा चोथाले, फेरि मुखसुख च्यातेर यहाँ पुऱ्याउँछ। बुवालाई आमालाई हामी लान्छौँ, हामी।
लान्छौ तिमीहरू लान्छौ।
त सम्पत्तिको लागि लिन आएको होस्, हामीलाई थाहा छैन र।
बरु त होला क्या लिन आएको, हामी त होइन।
बढी धेरै नकर।
लाने भए त तिमीहरू अस्ति नै लिएर जान्थ्यौ, किन लिएर नगएको?
लाने भन्दा भन्दा समय त्यस्तै भयो, धेरै फुर्ती नलगाए हुन्छ। बाउ र आमालाई हामी पाल्छौँ, हामी।
पालिहालिस् नि, पाली भए त किन लिन नआएको पहिले? होइन अझ नि हो कि किन नि खोज्दा त भन् त?
तँ चाहिँ न्यु खन्ना कि?
ए भाइ समातेर बुढीलाई समात, ए नानी यता समात समात, बुढीलाई समात होइन।
ए राम राम,
यस्तो झगडा।
कति हत्या गरे।
खाना किन सम्पत्ति खाना?
चुप भयो, तिमीहरू यहाँ झगडा गर्नु पर्ने तमासा देखाउन आएका? एउटा बाउ बिरामी हुँदाखेरि फोन गर्दा एउटा भाइले नउठाउने, अर्को भाइले भ्याउँदिन भन्ने, अहिले के गर्न आएका यहाँ? शत्रु हँसाउन आएका? त्यत्तिकै फोन गरेर बोलाउँदाखेरि नआउने। अब बाउलाई हस्पिटल लगेर उपचार गरेर ल्याइसकेँ, अब के गर्न आएका तिमीहरू?
ए दिदी, तिमी बिहे गरेर गइसक्यौ, मेरो घरमा आएर चाहिँ झगडा गर्न आएको तिमी?
त्यही त भने के, किन आउनु भएको तपाईँ?
राम्रो कुरा गरिस् भाइ, आज म त बिहे गरेर गइसकेको छोरी हो नि है, यो आँगनमा टेक्नु हुँदैन। तर एउटा कुरा याद राख बुझिस्, बाउ बिरामी भएर मात्रै म यहाँ आएको, भोलि पर्सि तिमीहरूको अनुहार हेर्न पनि आउँदिनँ। तर यति कुरा याद गरिराख, बाउ आमा हुन्जेल म सधैँ आउँछु, तैँले डार गरेर केही पनि हुँदैन। अनि तिमीहरू एक आपसमा लडाइँ गरेको छौ न, म लान्छु र म लान्छु भन्ने, यो सबै कुरो उहाँ वडा अध्यक्षज्यूले भन्नुहुन्छ, बाउ आमा कसले लाने भनेर झगडा गर्दा रहेछन् खुबै।
कुरा त तपाईँले राम्रै गर्नुभयो। कसले लाने, कोसँग जाने अनि कसले पाल्ने भन्ने कुरो यो चाहिँ नितान्त यो व्यक्तिगत कुरा हो, यो आफ्नै घरको मामिला हो। अब यहाँ बुझिसक्यो छोराहरू कस्ता छन् भनेर पनि। यहाँ बिरामी भएको बेलामा पनि फोन गर्दाखेरिमा उपचार गर्न लाने बेलामा पनि कोही नआएका हुन्। छोरी नभएको भए उपचार गर्न लाने अवस्था पनि यहाँ कोही थिएन, यहाँ हामी नै त्यसमा खटिएर जानुपर्ने अवस्था थियो। अब बुवा त यति वयोवृद्ध हुनुहुन्छ, उहाँलाई जसले जता लग्यो उतै जानुहुन्छ, उहाँलाई यो निर्णय गर्न पनि सक्ने अवस्थाको हुनुहुन्न। यसको निर्णय गर्ने जिम्मा भनेको उहाँको आमाले लिनुहुन्छ। आमाले जोसित बस्न चाहनुहुन्छ अथवा यहीँ बस्नुहुन्छ अथवा अरू कोही कतै जानुहुन्छ, त्यो उहाँको कुरा हो। कोसित बस्नुहुन्छ भनिदिनुहोस् तपाईँले।
म कोहीसँग पनि बस्दिनँ यी छोराहरूसँग, हामी बुढाबुढी यही घरमा बस्छौँ। ओए तँलाई मैले फोन गर्दा किन नउठाएको भन् त? अनि त नि त, तँ चाहिँ तेरो बाउभन्दा पनि तेरो बिजनेस ठुलो भएन। आज चाहिँ आएर दिदीले उपचार गरेर ल्याउँदाखेरि चाहिँ दिदीले सबै सम्पत्ति लान्छे भनेर तिमीहरू यहाँ बुढाबुढी सल्लाह गरेर सम्पत्ति लुट्न आएका हँ? तिमीहरू मान्छौ भने फुरु फुरु आफ्नो घरमा जाऊ। अहिले मैले मेरो पारा देखाउनु पर्यो भने यहाँ नराम्रो हुन्छ। तिमीहरू खुरुक्कसँग आफ्नो आफ्नो घर जान्छौ कि जाँदैनौ भन त? भइगयो तिमीहरू यहाँ जाम।
जाउँ बुढी, हिँड जाउँ।
डाकेसी हामी पनि जानुपर्ने भयो, अब हामी पनि जान्छौँ। अब उपचार गरेर बाला ल्याइहाल्यो, अब उहाँलाई बेलामा औषधि खुवाउनु, अब टेन्सन नलिनु।
केही समस्या पऱ्यो भने हामी तपाईँहरूको लागि वडामा हामी जतिखेर पनि तपाईँहरूको सेवाकै लागि तयारी छौँ। अहिले जान्छौँ। बा राम्रोसित आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला है। ल नमस्कार। ल जाउँ राकेशजी।
ल लाग्यो है त, कागज चाहियो है।
हस् ल हस्।
ल बा, आमा, म पनि जान्छु अब।
बस्न छोरी, आज कस्तो जान्छु भने के?
होइन आमा, फेरि तपाईँको नाता नातिना घरमा एक्लै छन्, खाना पकाएर खाँदैनन्, मै जानुपर्छ। ज्वाइँ अफिसबाट छुट्टी पाउनु भएको छैन। ल बुवा, राम्रोसँग औषधि खानु, टेन्सन नलिनु, म आउँछु नि है। ल आमा,
ल त छोरी जा, आउँदै गरे छोरी, को छैन हाम्रो।
ल आउँछु आमा, आउँछु। ल बालाई राम्रो उपचार गरिहाल्यो, बिस्तारै औषधि सौषधि खुवाउनु है। ल नरुनु, टेन्सन नलिनु आमा, म आउँछु है।
ल ल
ल ल ल बा
ल आउँदै गरिस् है।
आउँदै गर है।
है, गयो ल बा ल।
बुढाबुढी मात्रै रहेछ सहारा भने अरू को रहेछ र?
बुढा, जीवनको सहारा भनेको त बुढाबुढी मात्रै रहेछन्, अरू त सबै देखावटी मात्रै रहेछन् होइन?
हो, अरू होइन, देखावटी मात्रै हो। नरौ नरौ, रुनु पर्दैन।